दर्शकवृन्द, आज हामी रौतहट जिल्लाको क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ। रौतहट क्षेत्र नम्बर 3 बाट जनता समाजवादी पार्टी नेपालबाट छाता चुनाव चिन्ह लिएर यसै क्षेत्रका चिरपरिचित नेता पनि हुनुहुन्छ उहाँ गोबिन्द चौधरी आज हामीसँग हुनुहुन्छ। गोबिन्द सर, स्वागत गर्ने तपाईँलाई।
धन्यवाद।
जस्तो 64 सालमा तपाईँ निर्वाचित भएर यस क्षेत्रबाट जानुभयो, आज 18 वर्षपछि तपाईँको यस क्षेत्रमा एन्ट्री हुँदा तपाईँले यो चुनावलाई कुन रूपले लिनुभएको छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
64मा होइन, 69मा म चुनाव लडेको थिएँ। 69मा, 64को संविधान सभामा चुनाव लडेँ। पहिलो संविधान सभाको चुनाव जितेका थिएँ। दोस्रो संविधान सभाको चुनावमा म पराजित हुन पुगेँ अलिकति भोटले।
निर्वाचित हुनुभएको त 64 सालमा हो।
64 साल।
त्यही त, 64 सालमा निर्वाचित भएर जानुभएको थियो। अब आज पनि एकदम निर्वाचनको एकदम यो रेसमा हुनुहुन्छ तपाईँ। अब लगभग अधिकांश दलहरूले यहाँनिर मुख्य प्रतिस्पर्धा चाहिँ छातासँग, गोबिन्द चौधरीसँग हो भन्ने कुरा सबै पार्टीहरूबाट आइरहेछ। तपाईँले जनताबाट कस्तो किसिमको प्रतिक्रिया पाइरहनु भएको छ अहिलेको यो चुनावी माहौल?
जनताले राम्रो रिस्पोन्स गरेका छन् हरेक क्षेत्रबाट, हरेक ठाउँबाट। मैले एउटा लामो ग्यापपछि निर्वाचनको लागि आफ्नो उम्मेदवारी दिएको र वास्तवमा 69मा म पराजित भएँ। 72मा नयाँ संविधान आयो। संविधानका धेरै कुराहरू यस्ता छन् जहाँ हामी सहमत छैनौँ। यद्यपि हामीले यो संविधानलाई स्वीकार्यौँ आंशिक रूपमा, तर असहमतिहरू, थुप्रै असहमतिहरू हामीले त्यो बेला पनि राखेकै थियौँ, राखेकै छौँ र हामी चाहन्थ्यौँ यसमा बृहत संशोधन होस् वा यो संविधान एउटा ठुलो सङ्घर्षपछि यो संविधानको निर्माण हो, गणतान्त्रिक संविधान हो। तर जुन मूल उद्देश्य थियो एउटा ग्रासरुटको जनताको जीवन स्तरलाई कसरी उकास्ने, देशलाई एउटा रूप स्वरूप कसरी प्रदान गर्ने, त्यो हिसाबले जनताको संविधान हुन सकेन। यो वर्गीय संविधान हो, केही वर्गहरूलाई फाइदा पुर्यायो तर आम जनताले
यो क्षेत्रको मुख्य समस्या के छन्?
कहाँ एउटा क्षेत्रमा समस्या भए पो भन्ने त यहाँको हरेक कुरामा समस्या छ।
मुख्य तपाईँले
किसानको समस्या छ, मजदुरको समस्या छ, तपाईँको शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ, विकासमा समस्या छ, भ्रष्टाचारको समस्या छ, कुशासनको समस्या छ, विभेद छ। कहाँ तपाईँलाई कुन ठाउँमा भन्ने?
यी सबै कुराहरू चिर्नको लागि, यसको समाधानको निमित्त गोबिन्द चौधरीको नेतृत्व आवश्यक हो।
एउटै कुरा हो, यो सम्पूर्ण चिर्नको लागि हामी पार्टीगत रूपले पनि कुराहरू उठाइरहेछौँ कि सरकार जनताबाट प्रत्यक्ष सरकारको निर्माण हुनुपर्छ।
तपाईँको विचार प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ?
डेफिनेटली त्यही हो।
तपाईँको हो कि पार्टीको विचार हो?
पार्टीको पनि त्यही हो।
पार्टी अध्यक्षले यो कुरा मान्नुहुन्छ त?
मान्नुहुन्छ, उहाँले ठाउँ ठाउँमा बोलिरहनु भएको छ। यो प्रणाली हामीलाई, यो देशलाई, यहाँको जनतालाई यो फाइदा पुर्याउँदैन, नोक्सान पुर्याएको छ। यत्रो बलिदानले जहाँ हजारौँ हजार, 17,000, 18,000 मान्छे त्यहाँ मर्यो, वास्तविक के अरे बाउन्सर यो जनयुद्धमा, त्यो अगाडिको विभिन्न आन्दोलनहरूमा।
भर्खरै पनि जेनजी आन्दोलनमा 72 जनाले 76 जनाले ज्यान गुमाउनु पर्यो।
76 जना, 76 जनाले
यो जेनजी आन्दोलन पछि अहिले नियमित चुनाव भए 84मा हुनु पर्थ्यो, अहिले 82मा हुँदैछ। यो एउटा भनौँ न एउटा विशेष परिस्थितिमा भएको निर्वाचन हो। जनताले कुन रूपमा लिएका छन् यो चुनावलाई?
जनताले जुन नियमित चुनाव हुन्छ त्यही रूपमा लिएको छ, तर यो त्यो होइन, यो बडो अप्ठ्यारो समयमा यो निर्वाचन हुन गइरहेछ र यो निर्वाचनको लाइफ पनि कति हुन्छ त्यो भन्न सक्ने अवस्था अहिले छैन। किनभने तपाईँको जेनजी आन्दोलन जुन उद्देश्यका लागि भएको थियो त्यो उद्देश्यहरू राम्रो छ, हामी त्यसलाई सकारात्मक रूपमा मात्रै होइन कि सायद जनता समाजवादी पार्टी नेपाल पहिलो पार्टी हो जसले जेनजी आन्दोलनको समग्र मागलाई समर्थन गरेको थियो। हाम्रो अध्यक्षले नै समर्थन गरेको थियो, पार्टीले समर्थन गरेको थियो। त्यसैले यो आन्दोलन जुन यसको अन्त हुनु पर्थ्यो एउटा निश्चित बुन्दामा गएर, एउटा निश्चित निर्णयमा गएर, के पाउनुभयो त त्यो आन्दोलनले? 1776 जना मान्छे मर्यो, थुप्रै थुप्रै खर्बौँको सम्पत्ति देशको नोक्सान भयो, राष्ट्रिय सम्पत्तिहरू नोक्सान भयो, के पाउनुभयो त? केपी ओली प्रधानमन्त्री निवासबाट हेलिकप्टरमा चढेर भाग्यो, कुटाई पनि खायो, त्यही पाउनुभयो होइन?
भाग्नु पर्यो, नेताहरूले कुटाइ पनि खाए,
संविधान त्यही
नेताको घरमा पैसा नि डढ्यो, थाहा छ के हो?
चढ्यो।
पैसा डढ्या हो कि फेरि होइन पनि भन्छन्।
अब होइन, आफ्ना लागि त सबैले होइन भन्छ। तपाईँले विभिन्न मिडियामा, तपाईँहरू जस्तै मलाई कसरी इन्टरभ्यू लिइरहनु भएको छ, विभिन्न मिडियामा भ्रष्टाचार की महारानी पनि सुन्नुभयो होला, सुन्नुभएको थियो नि त तपाईँ।
एकदम यो चाहिँ असन्तोषको पराकाष्ठा थियो, त्यो पराकाष्ठा नागेपछि चाहिँ जेनजी आन्दोलन विद्रोह भयो।
त्यो डेफिनेटली त्यो पराकाष्ठा जुन छ त्यो एक नागेपछि अनि त्यो विस्फोट भएको थियो र एउटा निश्चित बिन्दुमा जानु पर्थ्यो, एउटा इन्टेरिम सर्वपक्षीय सर्वदलीय सहमति हुनुपर्थ्यो कि नेक्स्ट आउने जुन संविधान छ कस्तो बनाउने, आउने संविधान कस्तो बनाउने र आउने पार्लियामेन्टले गर्नुपर्ने निर्णय यो यो हो।
त्यो आन्दोलनको दौरानमा त दलहरूका नेताहरू त भागाभाग थिए, आउने वातावरणै थिएन होइन र?
होइन होइन, भागाभाग थियो। जो को भाग्छ?
कतिपय नेता हजुर,
सुन्नुहोस् न, चोर भाग्छ, सध्यहरू भाग्दैन। हामी त भागेका थियौँ नि त, हामी त घरमै थियौँ।
केही ठुला पार्टीका नेताहरू भनौँ त।
ठुलो पार्टीको नेता के, हाम्रो नेताको घर बालिदियो, के भ्रष्टाचार गरे त्यो? एउटा सानो घर, पुरानो घर, बाबुबाजेले बनाइदिएको घर, त्यसलाई आगो लगाएर के पायो त? त्यस्तो त्यस्तो थुप्रै। सिंहदरबार भनेको सिंहदरबारले कसलाई बिगारेको थियो? देशको एउटा धरोहर ऐतिहासिक सम्पत्तिलाई आगो लगाइदियो।
अलि छोटकरीमा जाउँ। अब यो मेन चुनाव चाहिँ पुरानो र नयाँ बिचको मुख्य प्रतिस्पर्धा देखिया छ, पुराना पार्टी र नयाँ बिचको प्रतिस्पर्धा नै देखिएको छ अहिले विशेष। यसलाई कुन रूपले लिनुहुन्छ?
मैले त्यो पनि हो, तर मेन कुरा हो के हो भने यो देशलाई सुशासनको बाटोमा कसरी डोर्याउने, यो देशलाई सही बाटोमा नडोर्याउँदा सम्म अहिलेसम्म डेमोक्रेसी आएको कति सालमा हो? 46 सालमा। त्यो संविधान कति वर्ष चल्यो? मुस्किलले तपाईँको 48-47 सालमा संविधान बन्यो होइन, बनेको बनेन, 72 सालमा सक्यो।
47 सालमा फेरि अर्को
72मा संविधान बन्यो, एक दशक पनि नागेन, सक्यो।
लगभग संविधानै सिद्धिएला कि भन्ने पनि अवस्था थियो अस्तिको आन्दोलन।
गर्नै पर्थ्यो, गर्नै पर्थ्यो र एउटा दलहरूले पनि कमिटमेन्ट गर्नु पर्थ्यो, जेनजीहरूले पनि त्यो आन्दोलन चट एकैचोटि आगो बाल्ने र चटक्क रोक्नु हुँदैन
अनि यो संविधान नाश भए भए, यदि संविधान भए त सङ्घीयता पनि फेरि धरापमा पर्थ्यो होइन र? सङ्घीयता त यही सरकार संविधानले दिएको हो नि।
होइन। संविधान त्यो इन्टेरिम संविधान बनाउँदाखेरि त छलफल हुन्थ्यो, के के कुरा राख्ने, के के कुरा नराख्ने, के के पुराना कुराहरू राख्ने, के के कुरा नहटाइ नहुने।
अनि अलिकति तपाईँले भन्नुभयो यो संविधान चाहिँ त्यतिखेर डिजर्भ गरे भए हुन्थ्यो भन्दै गर्दा यो संविधानले नै अहिले सङ्घीयता र गणतन्त्रलाई स्थापित गरे होइन र?
त्यही संविधानले इन्टेरिम संविधानको निर्माण गर्थ्यो, चटक्कै खतम गरेर नयाँ संविधान आउँदैन थियो।
त्यो त आउँदैन त अन्तरिम।
इन्टेरिम कन्स्टिट्युसनको म कुरा गर्दैछु, अन्तरिम संविधानको कुरा गर्दैछु। अन्तरिम संविधान त्यही संविधानको मार्फत बन्थ्यो, एउटा बृहत छलफल हुन्थ्यो, गोलमेज सम्मेलन हुन्थ्यो, सर्वपक्षीय सर्वदलीय सम्मेलन हुन्थ्यो र त्यसले एउटा नयाँ निकास दिन्थ्यो। त्यो भएन।
अहिले यो चुनावी दौरानमा हुनुहुन्छ, कता कता हिजो तपाईँको पार्टीको अध्यक्षले कुनै एउटा आयो स्टेटमेन्ट, चुनाव हुने कुरामा शङ्का छ, यो चुनाव गरेर अहिले सम्भव छैन यो अवस्थामा भनेर भनिरहनु भएको छ। त्यो अवस्थामा तपाईँहरू यसरी घर दैलो कार्यक्रममा हुनुहुन्छ, यसलाई कुन रूपले लिनुहुन्छ पार्टी अध्यक्ष?
होइन, मलाई त कुनै शङ्का लागिरहेको छैन। अब अध्यक्षजीले कहाँ के, अब उहाँ मेरो नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, अरू अरू लेभलमा कुरा भइरह होला, तर यहाँसम्म आइसकेपछि निर्वाचन अब कसरी रोकिन्छ? पार्लियामेन्ट छैन, पार्लियामेन्टलाई डिजोल्भ गरिदिनु भयो। देशलाई कन्ट्रोल गर्ने, देशलाई एउटा बाटो दिने, दिशा दिने, देशको समग्र समस्याको छलफल गर्ने थलो नै उही हो, त्यो छैन। यो पछि तपाईँले समयमा निर्वाचन गर्नुहुन्न भने देश अनार्किजममा फस्छ, दलदलमा फस्छ अनार्किजमको। त्यसैले निर्वाचन हुनुपर्छ र समयमा निर्वाचन हुनुपर्छ र मलाई पूर्ण विश्वास छ निर्वाचन हुन्छ। निर्वाचनमा कुनै किसिमको पक्षपात वा धाँधली भयो भने जनता फेरि अर्कै हिसाबले उठ्छ, अर्कै हिसाबले उठ्छ। अब जेनजीको कुरा गर्नुभयो, म छोटो तपाईँलाई बताइदिउँ, छोटो बताइदिन्छु।
एकदम बताउनुहोस्।
बङ्गलादेशमा यस्तै त भएको थियो नि, कति दिन भयो बङ्गलादेशको जेनजी आन्दोलन,
एकदम एकदम बङ्गलादेशकै आन्दोलन पश्चात चाहिँ त्यहाँ प्रधानमन्त्रीले पनि त्यहाँनिर सत्ताच्युत हुनु परेको थियो।
अनि रिजल्ट के आयो?
निर्वाचनले पनि
निर्वाचनले के रिजल्ट दियो मलाई भन्नुहोस् न।
त्यो निर्वाचन जुन अपेक्षा गरेको थियो त्यसको विपरीत भयो।
किन?
भनेपछि त्यहाँको जनताले ल सर्टकटमा अब भनिहालौँ,
त्यही हो प्रब्लम, प्रब्लम्स are same, त्यही प्रब्लम हो, त्यही पोजिसनमा हामी उभिरहेको छौँ। त्यसलाई हामीले टुङ्गो नलगाइकन अर्को उसमा गयौँ, अर्को
तर बट यहाँनिर चाहिँ रिजल्ट चाहिँ फरक आउँछ भन्ने कुरा गर्छन् नि त त्यहाँ र यहाँमा।
हो। सम्भावनाहरू विभिन्न छन्।
राजनीतिमा अनेकन सम्भावना हुन्छन्, सम्भावनाकै खेल हो राजनीति।
अनि अप्रत्याशित कुराहरू, अप्रत्याशित रिजल्टहरू आउन बेर छैन है।
तपाईँलाई यो क्षेत्रमा मुख्य आफ्नो प्रतिस्पर्धी कुन पार्टी लाग्छ?
म कहिले देख्दै सबै मेरा साथीहरू हुन्, अहिलेका उम्मेदवारहरू सबै के भन्ने, मेरो एकदम जुनियरहरू, बच्चाहरू, कोही भाइ भतिजा जस्तो सबै त्यही व्यवहार गरेर आएको मान्छे हो तिनीहरू। तिनीहरूको घरमा मेरो अहिले पनि
उमेरले पनि अभिभावकीय भूमिकामा हुनुहुन्छ तपाईँ।
मेरो पर्सनल रिलेसन पनि उनीहरूको बुवा बाजेसित एकदमै राम्रो रहिआयो, फ्यामिली रिलेसन।
उम्मेदवारको हकमा त्यो हो, पार्टीको हकमा चाहिँ को छ प्रतिस्पर्धी पार्टी?
म आफ्नो कुरा कसरी भन्ने यार, आफ्नो कुरा कसरी भन्ने? हाम्रो मुद्दा स्ट्रङ छ, हाम्रो पार्टी जनतासित जोडिया हो, हाम्रो पार्टीका समग्र कुराहरू यो माटोसित जोडिएको हो। सबैलाई थाहा छ मधेसको लागि कत्रो यो मरिहत्ते मर्या होइन, हाम्रा तमाम साथीहरू जेल गया होइन, तमाम साथीहरूले को छोराछोरीहरू सब शहादत लिएको होइन।
ल
त्यसकारण हाम्रो पार्टी अन्य पार्टीलाई त हेरेको छ, मैले भनिदिएँ नि, प्रधानमन्त्री किन प्रधानमन्त्री क्वार्टर छोडेर हेलिकप्टरमा भाग्नु पर्यो, जसलाई 400-500 हो एउटा टोटल कति बाहिनी नै हुन्छ एउटा प्रधानमन्त्रीलाई, हुन्छ कि हुँदैन?
एकदम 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 एकदम।
बाहिनी जसको कम एउटा के भन्छ जडको कमानमा तपाईँको झन्डै 250-300 सेना हुन्छ।
हुन त राजा नै सुरक्षित नभएको देशमा प्रधानमन्त्री हुनु कुनै नौलो कुरो होइनन् भन्ने नेपाली जनताले यसलाई नै सहज रूपमा लिइसकेका छन्।
हो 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 हो, त्यो पनि हो,
किनभने हो किन राजा त सुरक्षित रहेनन् यो देशमा, प्रधानमन्त्री के हो र भन्ने कुरो पनि छ।
हो त्यो पनि हो, त्यो पनि।
ल छोटो कुरा राखिहालौँ, प्रतिनिधि सभामा निर्वाचित भएर तपाईँ गइसकेपछि देशमा भोलि प्रधानमन्त्री को बन्ला त? तपाईँले कसलाई मतदान गर्नुहुन्छ एउटा भोट?
अरे केही कुनै सिनारियो नै देखिरहेको छैन मैले।
हो,
अप्रत्याशित रिजल्टहरू आउन सक्छ। तर मैले एउटा कुरा तपाईँलाई फेरि म रिमाइन्ड गराइदिउँ, मैले यही क्रममा तपाईँलाई अगाडि भनेको थिएँ, के पाउनुभयो? प्रधानमन्त्रीलाई हेलिकप्टरमा चढाएर भगाइदिनु भयो देशको खर्बौँ।
अझै पनि पुगेको छैन रे। हुनुहुन्छ प्रधानमन्त्रीमा आज केपी शर्मा ओली, भोलिको आवश्यकता मै हो, म हो प्रधानमन्त्रीको उम्मेदवार भनेर दाबी गरिरहनु हुँदा जसपा नेपालले कसलाई प्रधानमन्त्री
अनि फेरि होइन, फेरि बङ्गलादेशमा जुन भयो नि, अर्कै किसिमबाट कोही आइहाल्यो भने फेरि गिभ एन्ड टेक, यही बार्गेनिङ, यही अल्पमत र बहुमत होइन।
होइन?
त्यो जनताले के पायो त? जेनजीहरू युवाहरूले के पायो? परिवर्तन परिवर्तन भन्दैछन्, परिवर्तन देशमा हुनुपर्छ। केमा परिवर्तन हुनुपर्छ? यहाँ भ्रष्टाचार छ, त्यसलाई नियन्त्रण गरेन भने देश उँभो लाग्दैन, जनताको जीवनस्तर उँभो लाग्दैन।
स्थायित्व चाहिँ के मानेमा नभएको देखियो भने कुनै पार्टीले एकल बहुमत ल्याउन नसकेको अवस्था भएर चाहिँ यो अस्थिरताको खेल भइरह मान्नुहुन्छ? मान्नुहुन्छ कुरा?
बडो एकदम 100% मान्छु म त, 100%।
मेन जड यही हो नि त।
म त 100% तपाईँ यो कुरामा सहमत।
किन मैले यो प्रश्न तपाईँलाई किन मानेमा राखेँ भने तपाईँ एउटा कुशल राजनीतिक पनि हुनुहुन्छ र एउटा अभिभावकीय राजनीतिमा पनि हुनुहुन्छ। यो ठाउँको, यो क्षेत्रको एउटा अभिभावकको रूपमा पनि लिएका छन् यहाँका मान्छेले, स्थानीय जनताहरूले, मतदाताहरूले।
हजुर।
तपाईँ जुन बेलामा निर्वाचित हुनुभएको थियो, त्यो बेलामा का मतदाता भनौँ न, त्यो बेलाका भर्खर जन्मेकाहरू आज बालिग भएका छन्, 18 वर्ष ठ्याक्कै पुरा भएको छ उनीहरूले।
18 वर्ष।
होइन, तपाईँ त्यो बेलामा 64
म 48 सालमा पहिलो निर्वाचित भएको प्रतिनिधि सभामा हो।
हजुर।
48 सालमा म स्वतन्त्र रूपमा आपसापबाट जितेको, 34-35 वर्ष भइसक्यो।
आप सापबाट तपाईँ एकदम
त्यो बेला जन्मिया बच्चाहरू आज बाउ बनिसकेका
बनिसकेका छन्। त्यो सम्भवतः तिनका छोराछोरी पनि जवान भइसके होला, जेनजी उमेरकै होला होइन?
अनि जवान भइसक्यो। अनि
भनेपछि अब स्पष्ट राखिदिनुहोस्, जनता समाजवादी पार्टी नेपालको प्रधानमन्त्रीको भोलिको निर्वाचन पछि, आफ्टर इलेक्सन?
अहिलेसम्म त संसदीय दलको नेता बन्ने परम्परा छ। उपेन्द्रजी एउटा हाम्रो अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय अध्यक्ष, सक्षम पनि हुनुहुन्छ, सङ्घर्षशील पनि हुनुहुन्छ, अध्ययनशील पनि हुनुहुन्छ र चिन्तनशील पनि हुनुहुन्छ। यो मानेमा यहाँको जनता, यहाँका गरिब गुरुबाहरू, यहाँका किसानहरू, यहाँका मजदुरहरू, यिनी थिचिएका मिचिएका सबै समुदाय यो देशको सम्पत्ति हो। यो देशको सम्पत्तिलाई जोगाउन सकिएन भने यो देश उँभो लाग्न सक्दैन। त्यसकारण हामी प्रधानमन्त्रीको रूपमा उपेन्द्र यादवलाई नै सार्छौँ।
त्यो सम्भावना देख्नुहुन्छ?
तर त्यो मैले भने नि अप्रत्याशित कुरा हो, यो काल्पनिक कुराहरू हो, तर राजनीतिमा हुँदैन भन्ने पनि असम्भव पनि हुँदैन, त्यो कुरा त्यही हो।
राजनीतिमा असम्भव केही पनि हुँदैन। किनभने राजनीतिमा यसै छ, यहीँ रौतहट जिल्लाबाटै पराजित भएका माधव नेपालले प्रधानमन्त्री भएका थिए।
प्रधानमन्त्री म संविधान सभामा हुँदैखेरिको कुरा हो। म संविधान सभाको चुनाव जितेका थिएँ, उहाँ पराजित हुनुभयो।
तर पराजित भए पनि उहाँ प्रधानमन्त्री हुनुभयो।
प्रधानमन्त्री हामीले नि भोट हाले हो फेरि, होइन?
हाल्नुभयो। एकदमै। ल, निर्वाचित हुनुहोला, तपाईँलाई एकदम अग्रिम शुभकामना।
ल, धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँको शुभकामना, तपाईँको बधाई लागोस्।
ल, एकदम।